च्याप्टर 5 कन्ट्र्याक्ट म्यानेजमेन्टबाट हेर्ने हो भने हामीलाई सिलेबसमा चाहिँ के भने हामीलाई 8 मार्क्सको थ्योरी आउँछ भनेको 8 मार्क्सको थ्योरी क्वेसन मात्र आउँछ भनेको छ, होइन, च्याप्टर 5बाट। अब method of work execution, type of contract, tendering प्रोसेसभित्र अब preparation before tender, tender notice, tender document, condition of contract, prequalification, tender evaluation, selection and award चाहिँ पर्छ भनेको छैन। अब हामीले असेसमेन्टकै क्वेसन हेर्ने हो। असेसमेन्टको क्वेसन हेर्दाखेरि चाहिँ मोडल क्वेसनमा हामीलाई मेथड अफ वर्क एक्जिक्युसन दिएको छ, टाइप्स अफ कन्ट्र्याक्ट सोध्छ, इसेन्सियल्स अफ कन्ट्र्याक्टहरू भने चाहिँ धेरै सोधिरहेको छ र यस्तै कुराहरू हेर्दै जानु थाहा हुन्छ, होइन। अब define contract with its element, method and criteria for evaluating tender, अनि बिड सेक्युरिटी भनेको के हो, पर्फर्मेन्स सेक्युरिटी भनेको के हो, तिनीहरूको युज भन्, अनि सँगसँगै त्यो इन्फर्मेसन के के चाहिन्छ टेन्डर नोटिसको लागि भनेर भनेको छ। अब त्यो हामी हेर्दै जाँदा थाहा हुन्छ है। अब फर्स्टमा हेरौँ, 5.1मा पनि छ, मोडल क्वेसनमा नि हामीलाई 8 मार्क्समा सोधेको छ method of work execution। Work execution भनेको चाहिँ के हो त भन्दा कुनै पनि एउटा गुड्स अथवा कन्सल्टिङ सर्भिसेसहरूलाई चाहिँ कन्स्ट्रक्सन वर्क सँगसँगै लिएर जाने भनेको के हो त? वर्क एक्जिक्युसन हो। ठ्याक्कै एक्ज्याक्ट वर्ड नेपालीमा भन्नुपर्दाखेरि चाहिँ प्रोक्योरमेन्ट भनेको चाहिँ खरिद गर्ने हो कि। वर्क एक्जिक्युसन भनेको चाहिँ हामीले गुड्स अथवा सर्भिसेसहरू खरिद गर्ने हो र त्यो खरिद गरेर के गर्ने त? कन्स्ट्रक्सन वर्कलाई चाहिँ सँगसँगै लिएर जाने हो, क्यारी आउट गर्ने भनेको के हो त? वर्क एक्जिक्युसन भयो। अब they are prior to procuring goods, construction works and services, होइन। अब यो चाहिँ के हो त? गुड्स, कन्स्ट्रक्सन वर्क अथवा सर्भिसेसहरूलाई चाहिँ किन्नको लागि चाहिँ मेन वर्क एक्जिक्युसनहरू गरिन्छ भन्ने कुरा भयो। The organization should have to prepare specification, drawing, design and description भनेको छ, होइन। अब हामीले यो के हो त, कुनै पनि कन्स्ट्रक्सन वर्क गर्नुभन्दा अगाडि त थाहा छँदैछ हामीलाई, अर्गनाइजेसनले चाहिँ के गर्नु पर्छ? स्पेसिफिकेसन प्रिपेयर गर्नु पऱ्यो, डिजाइन प्रिपेयर गर्नु पऱ्यो, ड्रइङ प्रिपेयर गर्नु पऱ्यो र अरू कुनै डिस्क्रिप्सनहरू छ भने त्यो पनि प्रिपेयर गर्नु पऱ्यो भनेर भनेको छ है। अनि हामीसँग दुईवटा टाइप अफ कन्स्ट्रक्सन वर्क छ। एउटा भनेको बाई अमानत, अमानत भनेको चाहिँ हाम्रो फोर्स एमाउन्ट हो भने बाई कन्ट्र्याक्ट भनेको चाहिँ। अब अमानतमा चाहिँ हामीसँग एउटा मात्र छ, तर कन्ट्र्याक्टबाट चाहिँ पाँचवटा टाइप छ, हामी पछाडि फेरि अझै पनि हेर्छौँ। अब अमानत भनेको चाहिँ हो त, अमानत can be define as force amount। अमानत भनेको हाम्रो फोर्स एमाउन्ट हो, जुन चाहिँ हाम्रो वर्क भनेको चाहिँ यति बेला ओनरले अथवा डिपार्टमेन्टले चाहिँ डाइरेक्टली आफूले काम गर्छ भने त्यति बेला त्यो मेथडलाई हामीले वर्क एक्जिक्युसन बाई अमानत भनिन्छ। यसमा चाहिँ सबै रिसोर्सहरू जस्तो म्यान, मेटेरियल, मेसिन्सहरू चाहिँ ओनरले नै म्यानेज गरिरहेको हुन्छ र यो मेथड चाहिँ यति बेला मात्र फलो गर्नु पाइन्छ यदि त्यहाँ चाहिँ हाम्रो 1 लाखभन्दा कम पैसाको काम हुँदैछ। यो चाहिँ केले भनेको त पिपिए 2063ले भनेअनुसार चाहिँ 1 लाखभन्दा कम एमाउन्टको काम भइरहेको छ भने त्यति बेला हामीले वर्क एक्जिक्युसन बाई अमानत गर्न पायो। यदि हाम्रो वर्क भनेको चाहिँ सानो साइजको छ अथवा एक्सपेन्सेसहरू कम छ भने त्यति बेला बल्ल यो गर्नु पायो। अनि यदि गभर्मेन्ट रुल्स र रेगुलेसनबाट पर्मिट पाएको छ भने मात्र गर्नु पायो र यदि हाम्रो वर्क चाहिँ कुनै एउटा स्पेसियल नेचरको छ भने मात्र गर्न पायो। फेरि सर हेरौँ है, वर्क एक्जिक्युसन भनेको चाहिँ के हो त? खरिद गर्ने हो, वर्क कन्सल्टेन्सी सर्भिसेसहरू खरिद गर्ने हो। किन खरिद गर्ने हो त भन्दाखेरि कन्स्ट्रक्सन वर्क गर्नुको लागि खरिद गर्ने हो। अब यसमा चाहिँ हाम्रो अर्गनाइजेसनले चाहिँ स्पेसिफिकेसन, ड्रइङ र डिजाइनहरू अनि अरू डिस्क्रिप्सनहरू चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। दुईवटा मेथड छ। दुईवटा मेथड भनेको बाई अमानत method, by contract method। अमानत मेथडमा चाहिँ हामीले ओनरले नै त्यो सबै काम गर्छ भने, सबै काम गर्छ र रिसोर्सहरू म्यानेज गर्छ भने त्यसलाई हामीले अमानत मेथडबाट गरेको भन्ने भयो। अब यो चाहिँ यति बेला मात्र पाइन्छ जति बेला चाहिँ हाम्रो 1 लाखभन्दा कम एमाउन्टको चाहिँ काम हुँदैछ अथवा यदि हाम्रो एक्सपेन्सेसहरू चाहिँ स्मलर साइजको छ र थोरै एक्सपेन्सेसहरू छ भने त्यति बेलाको भयो र गभर्मेन्ट रुल्स र रेगुलेसन पनि पर्मिट दिनु पऱ्यो, सँगसँगै वर्क भनेको चाहिँ स्पेसियल नेचरको हुनु पऱ्यो। र अब अर्को छ वर्क एक्जिक्युसन थ्रु कन्ट्र्याक्ट है त। अब वर्क एक्जिक्युसन थ्रु कन्ट्र्याक्टमा चाहिँ एउटा सिल्ड कम्पिटेटिभ बिडिङ छ, अर्को भनेको सिल्ड कोटेसन छ, अर्को भनेको डाइरेक्ट प्रोक्योरमेन्ट छ र अर्को भनेको वर्क थ्रु युजर कमिटी र अर्को भनेको प्रोक्योरमेन्ट अन्डर स्पेसल सर्कमस्ट्यान्स भनेको छैन। अब वर्क थ्रु कन्ट्र्याक्ट, कन्ट्र्याक्ट भनेपछि के भन्छ, एउटा हाम्रो फर्मलाइजिङ एग्रिमेन्ट हो। फर्मलाइजिङ एग्रिमेन्टमा चाहिँ यसले मेरो काम गरिदिन्छ है, यसले मेरो काम कम्प्लिट गरिदिन्छ भनेर गर्नको लागि गरेको एउटा फर्मलाइजिङ एग्रिमेन्ट भनेको हाम्रो कन्ट्र्याक्ट हुन्छ भने work execution through contract involves formalizing agreement to ensure the construction or services are completed, होइन। अब यो कन्ट्र्याक्टबाट चाहिँ वर्क एक्जिक्युसन गर्छ भनेको चाहिँ के हो भन्दा एउटा फर्मलाइजिङ अथवा लिगल एग्रिमेन्ट हो, जसमा चाहिँ त्यो कन्स्ट्रक्सन चाहिँ कम्प्लिटेड हुन्छ है भनेर चाहिँ एउटा इन्स्योर गराइदिने भयो। अनि यसमा चाहिँ काम भनेको चाहिँ हामीले सिल्ड बिडिङ मेथडबाट अथवा सिल्ड कोटेसन मेथडबाट, अरू जुनसुकै मेथडबाट गरे पनि त्यो फोर्स एमाउन्ट मेथडबाट गर्नु पाइन्न। अब सिल्डमा कम्पिटेटिभ बिडिङ, सिल्ड कम्पिटेटिभ बिडिङभित्र पनि दुईवटा छ, एउटा नेसनल कम्पिटेटिभ बिडिङ, अर्को इन्टरनेसनल कम्पिटेटिभ बिडिङ। नेसनललाई हामीले एनसिबी भन्छौँ भने इन्टरनेसनल हामीले आइसिबी भन्छौँ। अनि इन्टरनेसनल भनेको त लोकल कम्पिटेटिभ बिडिङ पनि भनिन्छ। यो चाहिँ लोकल बिडरहरूको लागि बनाएको हुन्छ। यसको टेन्डर नोटिस भनेको 30 दिनको लागि हुन्छ भने एनसिबीले चाहिँ यदि त्यहाँ पब्लिक काम चाहिँ 20 लाखभन्दा बढी छ र यदि हाम्रो इस्टिमेटेड गुड चाहिँ 10 लाखभन्दा बढी छ भने त्यति बेला चाहिँ हामीले एनसिबी चाहिन्छ भन्ने कुरा गरेको छ है त। फेरि भने मैले, वर्क एक्जिक्युसन थ्रु कन्ट्र्याक्ट भनेको चाहिँ एउटा फर्मलाइजिङ एग्रिमेन्ट हो, जहाँ चाहिँ यसले मेरो काम चाहिँ कम्प्लिट गरिदिन्छ भन्ने कुरा इन्स्योर गर्ने भयो। यसमा चाहिँ हामीले जुन मेथडबाट युज गर्नु पायो, सिल्ड कोटिङ, सिल्ड बिडिङ, तर फोर्स एमाउन्ट, फोर्स अमानत एमाउन्ट अथवा अमानत मेथड चाहिँ युज गर्न पाइएन। अब फर्स्टमा चाहिँ सिल्ड कम्पिटेटिभ बिडिङ। यसमा पनि हाम्रो एनसिबी र आइसिबी छ। एनसिबीलाई चाहिँ हामीले लोकल कम्पिटेटिभ बिडिङ पनि भन्छ। यो चाहिँ लोकल बिडरहरूको लागि बनाएको भयो। 30 दिनको चाहिँ हाम्रो टेन्डर नोटिस हुन्छ। यदि हाम्रो एनसिबी चाहिँ पब्लिक वर्क यदि हाम्रो 20 लाखभन्दा धेरै छ भने त्यति बेला एनसिबी चाहियो र यदि हाम्रो इस्टिमेटेड गुड्सहरू चाहिँ 10 लाखभन्दा धेरैको छ भने त्यति बेला एनसिबी चाहियो भनेको छ है। अनि अर्को छ आइसिबी। आइसिबी भनेको चाहिँ यति बेला युज गरिन्छ जहाँ चाहिँ हाम्रो डोमेस्टिक क्यापेसिटी चाहिँ पुग्दैन। यदि डोमेस्टिक क्यापेसिटी चाहिँ इन्सफिसियन्ट छ लार्ज प्रोजेक्टको लागि, त्यति बेला यसको नोटिस पिरियड 30 दिन मात्र थियो भने यसको 45 दिन भयो र यसको कन्ट्र्याक्ट साइज भनेको चाहिँ 5 अरबभन्दा ठुलोको लागि, होइन, 5 अरबभन्दा बढीको लागि चाहिँ हामीलाई नेसनल डोमेस्टिक क्यापेसिटीले पुग्दैन। त्यही भएर डोमेस्टिक क्यापेसिटीले नपुगेको कारणले आइसिबी चाहिँ चाहिन्छ भन्ने कुरा भयो। अब सेकेन्डमा छ सिल्ड कोटेसन। सिल्ड कोटेसन भनेको चाहिँ के हो त भन्दा यदि हाम्रो कन्ट्र्याक्ट साइज चाहिँ यहाँ जति भनेको थियो नि।
यो 10 लाख, 10 लाख, यदि हाम्रो गुड्स चाहिँ 10 लाखभन्दा कम छ भने र 20 लाखभन्दा कम छ भने त्यति बेला हामीलाई के चाहियो त? सिल्ड कोटेसन चाहियो। Sealed quotation is necessary for contract size of smaller value for goods up to 10 lakh and service up to 20 lakh। अब ए अँ त्यही नै भयो। अघि हाम्रो के थियो? एनसिबी भनेको चाहिँ 20 लाखभन्दा ठुलो र 10 लाखभन्दा सानोको लागि, 10 लाखभन्दा ठुलोको लागि पनि। अब पनि गुड्सको भनेको चाहिँ 10 लाखभन्दा बढीको लागि र सर्भिसेस भनेको कन्स्ट्रक्सन वर्क चाहिँ 20 लाखभन्दा कमको लागि चाहिँ सिल्ड कोटेसन चाहियो। यसको नोटिस पिरियड भनेको 15 दिनको हुन्छ। यसमा चाहिँ लोएस्ट भ्यालु अफ कोटेसन चाहिँ हामीले एक्सेप्ट गर्छौँ भन्ने कुरा भयो। अब अर्को छ direct procurement method। Direct procurement मेथडमा चाहिँ हामीले एक्युरेट जस्टिफिकेसन गर्नुपर्ने हुन्छ। किन? अनि यो चाहिँ हामीले अरूलाई कम्पिटिसनहरू घटाउनुको लागि मात्र होइन कि यसमा चाहिँ जम्मा एउटा वान सप्लायरलाई चाहिँ युज गरेको हुन्छ, जसले चाहिँ हाम्रो टेक्निकल रिक्वायरमेन्ट अथवा हामीलाई चाहिँ त्यो म्यानुफ्याक्चरिङ प्रोसेसमा चाहिँ कन्टिन्युटी दिन्छ भनेर इन्स्योर गर्छ। त्यसैले हामीले लिन्छौँ। It is commonly used when one supplier can meet technical requirement, ensuring continuity in manufacturing or production। यसलाई चाहिँ मैले यो सप्लायरले चाहिँ मेरो प्रडक्सन अथवा मेरो म्यानुफ्याक्चरिङमा चाहिँ कन्टिन्युटी दिन सक्छ है भन्ने कुरा जसलाई हुन्छ, त्यसलाई नै हामीले लिन्छौँ। अनि यो चाहिँ कति बेला युज हुन्छ भन्दा यदि हाम्रो 5 लाख दुइटै कि कन्स्ट्रक्सन वर्क र गुड्स चाहिँ हाम्रो 5 लाखभन्दा 5 लाखसम्मको छ भने त्यति बेला हामीले डाइरेक्ट प्रोक्योरमेन्ट गर्न पायो। डाइरेक्ट प्रोक्योरमेन्टमा चाहिँ कन्ट्र्याक्टर सन्ट्र्याक्टर कोही पनि हुँदैन। त्यसलाई हामीले एउटा सप्लायरलाई चाहिँ दिएको हुन्छ। सप्लायर जसले चाहिँ टेक्निकल रिक्वायरमेन्टहरू पुरा गर्छ भनेको कति लेबरहरू हुन्छ नि, मेसिनहरू पुरा गर्छ र त्योसँग चाहिँ एउटा म्यानुफ्याक्चरलाई कन्टिन्युटी दिने इन्स्योर छ भने त्यसलाई हामीले दिन्छौँ। अनि यो चाहिँ हामीले सिम्पली कम्पिटिसन अभोइड गर्नको लागि मात्र होइन कि एउटा एक्युरेट जस्टिफिकेसनको लागि पनि डाइरेक्ट प्रोक्योरमेन्ट गरिन्छ। यसमा चाहिँ यदि हाम्रो 5 लाखको दुइटै होइन, क्यापिटल गुड्स र कन्स्ट्रक्सन वर्क नै के हो त, 5 लाखसम्मको छ भने त्यति बेला हामीले डाइरेक्ट प्रोक्योरमेन्ट गर्न पाइयो भन्ने कुरा भएछ। अब वर्क्स थ्रु युजर कमिटी। यो वर्क्स थ्रु युजर कमिटी भनेको चाहिँ एउटा कम्युनिटी बेस्ड प्रोजेक्ट भयो, जसमा चाहिँ 60 लाखसम्मको काम गर्न पाइन्छ। अब यो चाहिँ किन गरेको त भन्दाखेरि त्यहाँ हामीलाई इम्प्लोइमेन्ट बढाउनुको लागि, कम्युनिटीभित्रको इन्भल्भमेन्ट बढाउनुको लागि र सस्टेनेबिलिटी बढाउनुको लागि र इकोनोमी बनाउनुको लागि चाहिँ हामीले वर्कर्स थ्रु युजर कमिटी बनाएको। अब अर्को छ प्रोक्योरमेन्ट अन्डर स्पेसल सर्कमस्टान्स। अब यदि यो चाहिँ यदि हाम्रो इमर्जेन्सी सर्कमस्टान्स पऱ्यो, स्पेसल सर्कमस्टान्स पऱ्यो अथवा यो चाहिँ कुनै कन्ट्र्याक्ट एमाउन्टमा डिपेन्ड हुन्छ भन्ने कुरा भयो। एकचोटि अब सर रिभाइज गर्ने भने अब यस्तो छ है। हामीसँग के छ त भन्दाखेरि एक्जिक्युसन, वर्क एक्जिक्युसनको कुरा गरिरहेको छैन। वर्क एक्जिक्युसनको भनेको चाहिँ दुईवटा मेथड छ। एउटा भनेको अमानत मेथड छ भने अर्को भनेको हाम्रो कन्ट्र्याक्ट मेथड छ, कन्ट्र्याक्ट मेथड छ। अब यसलाई चाहिँ हामीले के पनि भन्छौँ त? फोर्स मेथड, फोर्स एमाउन्ट पनि भन्छ, फोर्स एमाउन्ट पनि भन्छ भने अब यो कन्ट्र्याक्टमा चाहिँ हामीले के हो त, एउटा भनेको फर्मल लिगल एग्रिमेन्ट हो, फर्मल एग्रिमेन्ट गरेको हुन्छ। अब यसमा चाहिँ जुन मेथडबाट युज गर्न पनि पायो, फोर्स एमाउन्ट बाहेक भन्ने कुरा छ होइन। अब यो भित्र नि हामीसँग कतिवटा छ त? पाँचवटा छ भने एउटा भनेको सिल्ड कम्पिटेटिभ बिडिङ छ होइन, कम्पिटेटिभ बिडिङ छ। अनि अर्को भनेको हाम्रो सिल्ड कोटेसन छ। अनि अर्को भनेको हाम्रो डाइरेक्ट प्रोक्युरमेन्ट छ। अनि अर्को भनेको हाम्रो के अरे, वर्क्स थ्रु कमिटी छ। अनि अब अर्को भनेको चाहिँ हाम्रो प्रोक्युरमेन्ट अन्डर स्पेसियल सर्कमस्ट्यान्स है त। अब यो सिल्ड कम्पिटेटिभमा चाहिँ फेरि दुईवटा दुईवटा छ है। अब एउटा भनेको एनसिबी छ र अर्को भनेको हाम्रो आइसिबी छ। एनसिबी भनेको चाहिँ लोकल कम्पिटेटिभ बिडिङ पनि भन्छ, नेसनल कम्पिटेटिभ बिडिङ पनि भन्छ। यो भनेको लोकल कम्पिटेटिभ बिडिङको लागि बनाएको हुन्छ। यसको रिटर्न पिरियड भनेको 30 दिनको लागि हुन्छ। यसको रिटर्न पिरियड भनेको 45 दिनको लागि हुन्छ। अनि यो एनसिबी चाहिँ कति बेला युज गरिन्छ भन्दा यदि हाम्रो चाहिँ 20 लाखको चाहिँ पब्लिक वर्क्स र 10 लाखसम्मको चाहिँ 10 लाख, 20 लाख कन्स्ट्रक्सन वर्क र 10 लाख गुड्सभन्दा बढीको एमाउन्ट छ भने त्यति बेला एनसिबी युज गरिन्छ है त। फेरि भने कन्ट्र्याक्ट एउटा हाम्रो वर्क एक्जिक्युसन छ, त्यो भनेको एउटा अमानत मेथड छ, एउटा कन्ट्र्याक्ट मेथड छ। अब कन्ट्र्याक्ट मेथडमा चाहिँ हाम्रो के छ त? सिल्ड कम्पिटेटिभ मेथड छ। अनि अर्को भनेको चाहिँ बिडिङ भनौँ न, sealed competitive bidding, sealed quotation bidding, direct procurement, works through committee, procurement under special circumstance भन्ने छ होइन। अब यो सिल्ड कम्पिटेटिभभित्र नि एनसिबी र आइसिबी छ। एनसिबी भनेको नेसनल कम्पिटेटिभ बिडिङ, यसलाई हामीले लोकल कम्पिटेटिभ बिडिङ पनि भन्छ। यो चाहिँ लोकलहरूको लागि बनाएको हुन्छ। यो चाहिँ अब हाम्रो 30 दिनको रिटर्न पिरियड हुन्छ। यदि कन्स्ट्रक्सन वर्क 20 लाखभन्दा बढी छ र यदि हाम्रो गुड्सको चाहिँ इस्टिमेटेड एमाउन्ट चाहिँ 10 लाखभन्दा बढी छ भने त्यति बेला हाम्रो एनसिबी युज हुने भयो। अर्को भनेको आइसिबी छ। आइसिबी भनेको चाहिँ अब हाम्रो के अरे, डोमेस्टिक बजेट, डोमेस्टिक क्यापेसिटीले सक्दैन लार्ज प्रोजेक्टको लागि। त्यति बेला चाहिँ हाम्रो 45 दिनको रिटर्न पिरियड, के अरे, टेन्डर भनौँ न, टेन्डर पिरियड हुन्छ। अनि त्यसपछि यसमा चाहिँ 5 अरबसम्मको भन्दा बढी कुरा भयो भने त्यति बेला चाहिँ हाम्रो आइसिबी चाहिने भयो भन्ने कुरा गरेको छ होइन। अब सिल्ड कोटेसन भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ 20देखि 10 छ नि, अब यहाँ 20 र 10भन्दा बढी छ भने अब यहाँ चाहिँ 20सम्म र 10सम्मको लागि हामीले सिल्ड कोटेसन युज गर्छौँ। अनि यो यसमा चाहिँ 15 दिनको रिटर्न पिरियड हुन्छ। अनि यसमा चाहिँ लोएस्ट इभ्यालुएटेड कोटेसनलाई नै हामीले एक्सेप्ट गर्छौँ भन्ने कुरा भयो। अब डाइरेक्ट प्रोक्योरमेन्ट मेथड, डाइरेक्ट प्रोक्योरमेन्ट मेथडमा चाहिँ हामीले कन्ट्र्याक्टर सन्ट्र्याक्टर केही पनि लिएको हुँदैन। एउटा सप्लायरलाई चाहिँ भेट्छौँ। त्यो सप्लायरले चाहिँ हाम्रो टेक्निकल रिक्वायरमेन्ट पुरा गर्छ। अनि यसले चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ अथवा प्रडक्सनलाई चाहिँ कन्टिन्युटी दिन्छ भनेर अब यसलाई चाहिँ हाम्रो 5 लाखसम्मको लागि होइन, यदि हाम्रो दुइटै दुइटै हाम्रो 5 लाखसम्मको छ भने त्यति बेला चाहिँ हामीले डाइरेक्ट प्रोक्योरमेन्ट मेथड गरिन्छ। अब workers through committee. Workers through कमिटीमा चाहिँ के हुन्छ भन्दा त्यो कम्युनिटीको इन्भल्भमेन्ट होस्, कम्युनिटीमा चाहिँ इकोनोमी बढोस्, होइन, सस्टेनेबिलिटी होस्, अनि त्यसपछि इम्प्लोइमेन्ट बढोस् भनेर चाहिँ हामीले 60 लाखसम्मको काम गर्छौँ भने त्यो हाम्रो workers through committee, user committee भनेको होइन। अब प्रोक्योरमेन्ट अन्डर स्पेसल सर्कमस्ट्यान्समा चाहिँ अब स्पेसियल सर्कमस्ट्यान्स भने पायो, अर्को भनेको इमर्जेन्सी सर्कमस्ट्यान्स भने पायो। यो चाहिँ हाम्रो कन्ट्र्याक्ट एमाउन्टमा डिपेन्ड हुन्छ भन्ने कुरा चाहिँ हामीले पढेको भयो है अहिलेसम्म। अब अर्को छ हाम्रो discuss contract, elements of contract and describe valuable, void and other types of contract with example भनेको छैन। यो भनेको चाहिँ हाम्रो 5.2 हो। 5.2मा चाहिँ हामीले के भनेर लेखेको छ भने टाइप्स अफ कन्ट्र्याक्ट मात्र भनेर भनेको छ। अब कन्ट्र्याक्ट बारेमा हेरौँ। कन्ट्र्याक्ट भनेको चाहिँ के हो त भन्दाखेरि एग्रिमेन्ट हो। कुनै कुनै दुईवटा पार्टी बिचमा अथवा कम्तीमा पनि दुईवटा पार्टी बिचमा हुने एग्रिमेन्टलाई हामीले कन्ट्र्याक्ट भनिन्छ। त्यहाँ चाहिँ एउटा पार्टी चाहिँ नोन, एउटा पार्टीलाई हामीले अफरर भन्छौँ। जसले अफर गरेको हुन्छ, टेन्डर अफर गरेको हुन्छ, त्यसलाई हामीले अफरर भन्छौँ भने जसले एक्सेप्ट गर्छ त्यसलाई हामीले एक्सेप्टर पनि भन्छौँ अथवा यसलाई हामीले भेन्डर पनि भनेको हुन्छ है। भेन्डर भनेको चाहिँ एक्सेप्टर पनि भन्छ। अब इसेन्सियल इलिमेन्ट्स अफ कन्ट्र्याक्ट भनेको चाहिँ offer and acceptance, competent parties, legal relationship, free consent, lawful consideration, lawful purpose, lawful object, possibility of performance र सर्टेनिटी छ है। अब हरेकको कुरा बुझौँ। अफर एन्ड एक्सेप्टेन्स भनेको चाहिँ के हो त भन्दा अफर भनेको को थाहा पाइसक्यो हामीले, एक्सेप्टर भनेको को थाहा पाइसक्यो। अब अफर बिनाको एक्सेप्टेन्स पनि काम छैन, एक्सेप्टेन्स बिनाको अफर पनि काम छैन भनेर लेखेको यहाँ लेख्ने कुरा। अब अफर गर्दै गर्दाखेरि चाहिँ उसले एउटा प्रोसिडर, फर्मल प्रोसिडरमा चाहिँ के के काम गर्नुपर्छ भन्ने कुरा चाहिँ अफरमा लेखेर दिएको हुनु पऱ्यो र एक्सेप्टेन्सलाई चाहिँ यदि त्यो कुरा चाहिँ अलिकति घटबड भएर चित्त बुझ्छ भने त्यसले चाहिँ एक्सेप्ट गर्नु पऱ्यो भन्ने कुरा छ है। अब कम्पिटेन्ट पार्टिज। कम्पिटेन्ट पार्टिज भनेको चाहिँ के हो त भन्दाखेरि दुइटै कम्पिटेन्ट हुनु पऱ्यो। भन्न खोजेको लिगल्ली चाहिँ एप्रुभ खालको चाहिँ पार्टिज हुनु पऱ्यो। जस्तै नेपालमा चाहिँ अब 18 वर्ष भएपछि मात्र हामीले कन्ट्र्याक्ट साइन गर्न पाउँछौँ भने अब जस्तै कोही एउटा अफर अथवा एक्सेप्टर चाहिँ 16 वर्षको छ भने त्यो भनेको त कम्पिटेन्ट भएन। त्यही भएर हामीले कम्पिटेन्ट पार्टिज भनेको के हो त? लिगल कन्ट्र्याक्टमा फिट हुने खालको चाहिँ मान्छे हुनु पऱ्यो दुइटैतिर भनेको। अब लिगल रिलेसनसिप भनेको चाहिँ के हो त? युजुअल होइन, अन्डरस्ट्यान्डेबल रिलेसन भनेको एउटा लिगल रिलेसनसिप हुनु पऱ्यो पार्टी, दुइटै पार्टी बिचमा। जस्तै यदि एउटा पार्टी भनौँ न, एक्सेप्टर अथवा भेन्डरले चाहिँ एक कप चिया पनि खानु भएन, अर्को कन्ट्र्याक्टरको घुस पनि लिनु भएन भने जस्तो भयो कि। अब फ्री कन्सेन्ट। फ्री कन्सेन्ट भनेको चाहिँ कसैको पनि प्रेसरमा आएर काम गर्ने होइन कि दुइटै पार्टीमा चाहिँ एउटा फ्री कन्सेन्ट हुनु पऱ्यो। कसैले भनेर, कसैले धम्क्याएर चाहिँ हामीले साइन गर्ने खालको हुँदैन, हुनु हुँदैन। अब लफुल कन्सिडरेसन भनेको के हो त? हाम्रो कन्ट्र्याक्टमा भएको टर्म्स र कन्डिसनहरू चाहिँ लफुल हुन पऱ्यो, होइन? अनि टर्म्स एन्ड कन्डिसन बिनाको कन्ट्र्याक्ट भनेको चाहिँ कन्ट्र्याक्ट मानिँदैन। त्यही भने there must be terms and condition in contract. Contract without terms and condition is not contract. यो भनेको भित्र पऱ्यो, लफुल कन्सिडरेसनभित्र पऱ्यो। अब लफुल पर्पज भनेको त कन्ट्र्याक्टको पर्पज भनेको चाहिँ लफुल हुनु पऱ्यो, लिगल हुनु पऱ्यो, इलिगल हुनु भएन भन्ने कुरा छ। अब लफुल अब्जेक्ट भनेको चाहिँ, अब्जेक्ट भनेको चाहिँ कन्ट्र्याक्टभित्रको अब्जेक्ट चाहिँ हाम्रो लफुल हुनु पऱ्यो, जुन चाहिँ पब्लिक वेलफेयरभन्दा अपोजिट जानु भएन है। अब्जेक्ट, कन्ट्र्याक्टको अब्जेक्ट भनेको चाहिँ लफुल हुनु पऱ्यो, यो चाहिँ पब्लिक वेलफेयरभन्दा अगेन्स्टमा जानु भएन भन्ने कुरा छ। अर्को चाहिँ possibility of performance. Possibility of पर्फर्मेन्समा चाहिँ के भनेको छ भने कन्ट्र्याक्ट चाहिँ यति बेला भन्न खोजेको जहाँ चाहिँ हामीले पर्फर्म गर्न सकिन्छ। मेरो कम्पनी चाहिँ कन्स्ट्रक्सनको छ, मैले अर्को वायरिङको चाहिँ कन्ट्र्याक्ट लिएर त भएन। अब हामी के त पर्फर्मेन्स गर्न पोसिबल हुने ठाउँमा अथवा पर्फर्मेन्स गर्न पोसिबल भएको ठाउँको मात्र हामीले कन्ट्र्याक्ट लिनुपर्ने हुन्छ। त्यस्तो एक्टिभिटीको मात्र कन्ट्र्याक्ट लिनुपर्ने हुन्छ भन्ने कुरा। अब सर्टेन्टी भनेको चाहिँ त क्लियर अथवा अनएम्बिगियस चाहिँ टर्म्स एन्ड कन्डिसन हुनुपर्छ। दुइटै पार्टीले चाहिँ क्लियर र क्लियर टर्म्स एन्ड कन्डिसन बनाएको हुनुपर्छ भन्ने कुरा भयो। यो हामीले सेफ्टीमा पनि हेरिसकेको छौँ है। Offer and acceptance, competent parties, legal relationship, free consent, lawful consideration, lawful purpose, lawful object, possibility of performance र सर्टेन्टी भनेको के हो त? इसेन्सियल इलिमेन्ट्स अफ कन्ट्र्याक्ट भयो। अब अर्को छ भोइड कन्ट्र्याक्ट। भोइड कन्ट्र्याक्ट भनेको चाहिँ के हो त भन्दाखेरि as per Contract Act 2023, voidable contract भनेको चाहिँ फ्रड कन्ट्र्याक्ट हो अथवा कोही चाहिँ अनड्यु इन्फ्लुएन्सेसको कारणले चाहिँ कन्ट्र्याक्टमा छिरिरहेको छ भने अथवा फोर्सफुल कन्ट्र्याक्ट होइन, कसैको प्रेसरमा आएर कन्ट्र्याक्ट गर्दैछ भने, झुटो कन्ट्र्याक्ट गरिरहेको छ भने अथवा अनड्यु इन्फ्लुएन्सेसको कारणले चाहिँ कन्ट्र्याक्टमा आइरहेको छ भने त्यो भनेको हाम्रो भोइडेबल कन्ट्र्याक्ट हुने भयो। अब भोइड कन्ट्र्याक्ट भनेको चाहिँ के हो त भन्दाखेरि पब्लिक पोलिसी र वेलफेयरको चाहिँ कन्ट्राडिक्टरीमा आइरहेको छ अनि स्ट्याचुरी लको भन्दा अपोजिटतिर आइरहेको छ, होइन? पब्लिक पोलिसी र वेलफेयरभन्दा अपोजिटतिर आइरहेको छ, एम्बिगियस, क्लियर छैन, होइन, भ्याग क्लियर छ, अनलिमिटेड कन्ट्र्याक्टहरू छ, भेग छ भने, धेरै खालको छ भने त्यसलाई हामीले के भन्छौँ त? भोइड कन्ट्र्याक्ट भन्छौँ। Non possibility of performance, performance गर्न पोसिबल छैन, त्यसलाई हामीले भोइड कन्ट्र्याक्ट भन्छौँ। भनेपछि भोइडेबल कन्ट्र्याक्ट भनेको चाहिँ झुटो, फ्रड होइन, फ्रड, फोर्सफुल अनि अनड्यु इन्फ्लुएन्सको कारणले कन्ट्र्याक्टमा इन्टर हुन्छ भने त्यो भनेको हाम्रो भोइडेबल कन्ट्र्याक्ट भयो। अनि भोइड कन्ट्र्याक्ट भनेको चाहिँ के हो त? Contrary to statutory law, contrary to public policy and welfare, ambiguous, vague and unlimited contract, non possibility of performance भनेर भनेको छैन। अब टाइप्स अफ कन्ट्र्याक्ट हेऱ्यो भने अब टाइप्स अफ कन्ट्र्याक्टको लागि चाहिँ हामीले तिनवटा टाइप्स अफ कन्ट्र्याक्ट छ। एउटा भनेको पेमेन्ट मेथडबाट, अर्को भनेको method of selecting the contractor, अर्को भनेको टेक्निकल एन्ड एडमिनिस्ट्रेटिभ रेस्पोन्सिबिलिटी छ है त। अब पेमेन्टभित्र चाहिँ हाम्रो lump sum contract, unit price contract र कस्टप्लस कन्ट्र्याक्ट। अब सिम्पली बुझ्ने हो भने अब हामीले लमसम कन्ट्र्याक्ट भनेको चाहिँ कस्तो कन्ट्र्याक्ट हो भन्दाखेरि मैले कोही पनि एउटा कन्ट्र्याक्टरलाई ड्रइङ दिन्छु, स्पेसिफिकेसन दिन्छु र त्यसलाई मैले सिधै पैसा दिन्छु अनि सबै काम चाहिँ बाँकी कन्ट्र्याक्टरले गर्छ भने त्यसलाई हामीले लमसम कन्ट्र्याक्ट भन्छ। अब युनिट प्राइस कन्ट्र्याक्टमा चाहिँ के हुन्छ त भन्दाखेरि उसले काम गरे बापतको चाहिँ युनिटमा, एउटा काम गरे बापत यति पैसा, होइन? अब जस्तै वाल बनाएको यति पैसा, फाउन्डेसन गरेको यति पैसा भनेर चाहिँ एउटा युनिट प्राइसको आधारमा पैसा दिन्छ भने त्यसलाई हामीले के भन्छ? युनिट प्राइस कन्ट्र्याक्ट भन्ने भयो। अर्को छ कस्ट प्लस मेथड, होइन? कस्ट प्लस मेथडमा चाहिँ के भन्छ, कन्ट्र्याक्टमा चाहिँ के हुन्छ त भन्दाखेरि अब हामीलाई एक्चुअल घर बनाउँदाखेरि चाहिँ 2 करोड लागेको छ, थाहा छ एक्चुअल पैसा। त्यो 2 करोडमा कति पैसा चाहिँ मैले त्यसलाई प्रफिटको लागि दिन्छु भने त्यो हाम्रो कस्ट प्लस कन्ट्र्याक्ट हुने भयो। यसमा चाहिँ सुरुमै कन्ट्र्याक्टरले चाहिँ एग्री गरेको हुन्छ त, म घर बनी भएपछि तँलाई यति पर्सेन्ट चाहिँ पर्सेन्टेज यति पर्सेन्टेजको चाहिँ प्रफिट दिन्छु भने हुन्छ। त्यसको आधारमा साइन गरेको हुन्छ। त्यो भनेको हाम्रो कस्ट प्लस मेथड हुने भयो। अब अर्को छ method of selecting the contractor। कन्ट्र्याक्टरले select गरेको आधारमा चाहिँ टाइप्स अफ कन्ट्र्याक्ट भनेको एउटा कम्पिटेटिभली टेन्डर कन्ट्र्याक्ट, अर्को भनेको नेगोसिएटेड कन्ट्र्याक्ट। अब कम्पिटेटिभली टेन्डर कन्ट्र्याक्टमा चाहिँ के हुन्छ भन्दा सबैले कन्ट्र्याक्टहरू बुझाउँछन्। त्यो बुझाइसकेपछि कसले चाहिँ थोरै पैसामा काम गर्छ, त्यसलाई चाहिँ हामीले लिन्छ भने त्यो कम्पिटेटिभली टेन्डर कन्ट्र्याक्ट हुने भयो। अब अर्को चाहिँ नेगोसिएटेड कन्ट्र्याक्ट, होइन? नेगोसिएटेड कन्ट्र्याक्टमा चाहिँ क्लाइन्टले चाहिँ एउटा स्पेसिफिक कन्ट्र्याक्टरलाई चाहिँ के भन्छ, सेलेक्ट गर्छ। सेलेक्ट गरिसकेपछि दुईजनाले प्राइस घटबड गर्ने, होइन, टर्म्स एन्ड कन्डिसनहरू घटबड गर्छ भने त्यो भनेको नेगोसिएटेड कन्ट्र्याक्ट। अब जस्तै एउटा कन्ट्र्याक्टरले 3 लाखमा काम गर्छु भन्यो, क्लाइन्टले 2 लाखमा काम गर्छु र 2.5 लाखमा चाहिँ काम हुन्छ भने त्यो हाम्रो नेगोसिएटेड कन्ट्र्याक्टमा पर्ने भयो। अर्को छ based on technical and administrative responsibility। Technical अथवा एडमिनिस्ट्रेटिभ रेस्पोन्सिबिलिटीभित्र के पर्छ भन्दाखेरि traditional approach, owner builder approach, design and build approach, build contract, EPC भनेको इन्जिनियर प्रोक्युरमेन्ट र कन्स्ट्रक्सन कन्ट्र्याक्ट, टर्नकी कन्ट्र्याक्ट र बिओटी कन्ट्र्याक्ट भनेर भनेको छ। अब ट्रेडिसनल एप्रोच भनेको चाहिँ कस्तो हो त भन्दाखेरि हामीले पहिल्यैदेखि गरी आइरहेको जस्तै क्लाइन्टले चाहिँ एउटा डिजाइन टिम बनाउँछ र त्यो अनि डिजाइन टिम बनाइसकेपछि एउटा कन्ट्र्याक्टर सेलेक्ट गर्छ। त्यो कन्ट्र्याक्टर सेलेक्ट गरिसकेपछि त्यो कन्स्ट्रक्सन काम चाहिँ कन्ट्र्याक्टर, एउटा सिङ्गल जेनेरेटेड कन्ट्र्याक्टर, उसले कति सब कन्ट्र्याक्टरलाई नलाइकन त्यही कन्ट्र्याक्टरले काम गर्छ भने त्यो भनेको हाम्रो ट्रेडिसनल एप्रोच हुने भयो, होइन? हामीले अहिलेसम्म घर बनाउँदाखेरि, नर्मली घर बनाउँदाखेरि के गर्छौँ भन्दा एउटा इन्जिनियरलाई समातेर अथवा एउटा डिजाइन टिम समातेर हामीले डिजाइन गर्छौँ र बाँकी काम चाहिँ कन्ट्र्याक्टरले, कन्स्ट्रक्सन काम चाहिँ कन्ट्र्याक्टरले गर्छ भने त्यो भनेको हाम्रो ट्रेडिसनल एप्रोच हुने भयो। अर्को छ owner builder approach। Owner builder भनेको त ओनरले आफूले नै घर बनाउँछ भने त्यसलाई चाहिँ हामीले ओनर बिल्डर एप्रोच भनिन्छ। अब यो चाहिँ एक्सपिरियन्स इन्डिभिजुअल छ भने मात्र काम गर्ने भयो, नत्र भने यसलाई चाहिँ खासै राम्रो मानिँदैन। अब design and build approach। Design and build एप्रोचमा चाहिँ एउटा कन्ट्र्याक्टरलाई छानिन्छ। त्यो कन्ट्र्याक्टरले चाहिँ डिजाइन गर्न पनि पऱ्यो, बिल्ड गर्न पनि पऱ्यो भने त्यो भनेको हाम्रो डिजाइन बिल्ड कन्ट्र्याक्ट भयो। अर्को छ इपिसी कन्ट्र्याक्ट। इपिसी भनेको के हो त? इन्जिनियर प्रोक्युरमेन्ट कन्ट्र्याक्ट हो, engineer procurement and construction contract हो। अब यो कन्ट्र्याक्टमा चाहिँ एउटा कन्ट्र्याक्टर इन्जिनियरिङ डिजाइन पनि, त्यसमा युज हुने प्रोक्युरमेन्ट भनेको के हो त, त्यसमा युज हुने हाम्रो प्रोसेस पनि, होइन, प्रोसेस अथवा के भन्छ, प्रोक्युरमेन्टको, होइन, खरिद गर्नेदेखि लिएर कि सामान किन्ने पनि, होइन, इन्जिनियरिङ डिजाइन पनि, सामान किन्ने पनि र कन्स्ट्रक्सन पनि एउटा कन्ट्र्याक्टरले गर्छ भने हाम्रो इपिसी कन्ट्र्याक्ट हुने भयो। अनि टर्नकी कन्ट्र्याक्ट। टर्नकी कन्ट्र्याक्टमा चाहिँ के गर्छ भन्दा ए टु जेड वर्क चाहिँ सबै काम कन्ट्र्याक्टरले गर्छ र कन्ट्र्याक्टरले गरिसकेपछि हामीले टोटल एमाउन्ट चाहिँ पैसा दिन्छौँ। अनि त्यसपछि त्यो टोटल एमाउन्ट पैसा दिइसकेपछि चाहिँ त्यो कन्स्ट्रक्सन, त्यो काम चाहिँ हामीले इमिडिएटली युज गर्न पाउँछौँ भने चाहिँ के भन्छ, टर्नकी कन्ट्र्याक्ट भयो। अहिले नबुझिरहेको भए पछि हेर्दाखेरि बुझिन्छ है त। बिओटी कन्ट्र्याक्ट भनेको छ बिल्ड अपरेट एन्ड टेक्निकल, के हो, बिल्ड अपरेट एन्ड के छ, ट्रान्सफर कन्ट्र्याक्ट है। Build operate and transfer contract भनेको चाहिँ कस्तो भन्दाखेरि अस्ति हामीले हाइड्रो पावरमा पढेको छौँ नि। हाइड्रो पावरमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाइनिज कम्पनी अथवा विदेशी कम्पनी आयो, हाइड्रो पावर बनाइदियो, उसले 25 वर्षसम्म त्यो युटिलाइज गर्छ। हाइड्रो पावरबाट आएको जेनेरेटर भइरहेको पैसा चाहिँ सबै उसले लिन्छ र 25 वर्ष भएपछि स्वतः गभर्मेन्टमा जान्छ नि। हो, त्यो भनेको त बिल्ड अपरेटर ट्रान्सफर कन्ट्र्याक्ट भयो, होइन? बिल्ड गर्ने हो त्यो हामीले के गर्यो, हाइड्रो पावर प्रोजेक्ट बिल्ड गर्यो, त्यसलाई अपरेट गर्छ। अपरेट गरेपछि त्यसले पैसा कमाउँछ, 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 उसको आफ्नो पैसा उठेपछि गभर्मेन्टको नाममा अथवा ओनरको नाममा ट्रान्सफर गर्छ भने त्यसलाई हामीले बिओटी कन्ट्र्याक्ट भनिन्छ। अब यसको बारेमा हेरौँ। सुरुमा जाऊँ लमसम कन्ट्र्याक्ट है। लमसम कन्ट्र्याक्टमा चाहिँ के हुन्छ भने कन्स्ट्रक्सन वर्क भनेको ड्रइङ अनुसार अथवा स्पेसिफिकेसन अनुसार चाहिँ क्लाइन्टले लिन्छ कुनै एउटा स्पेसिफिक टाइम पिरियडको लागि, होइन, फिक्स एमाउन्ट। मैले तपाईँ मलाई 2 करोड ल्याउनु, मलाई ड्रइङ दिनु, स्पेसिफिकेसन दिनु, तपाईँले भने जस्तो घर बनाइदिन्छु भन्छ भने त्यति बेला त्यो कन्ट्र्याक्टलाई हामीले लमसम कन्ट्र्याक्ट भनिन्छ। अब यसमा चाहिँ हामीले डिटेल इस्टिमेट र मेजरमेन्टहरू खासै केही पनि चाहिँदैन। अब कन्ट्र्याक्टरले चाहिँ सबै काम चाहिँ एउटा फिक्स एमाउन्टमा काम गरिदिन्छ है। फिक्स एमाउन्ट सुरुमा भनेको छ नि, त्यसमा त्यो घटबड भन्ने कुरा हुँदैन भन्ने कुरा भयो। अब अर्को छ आइटम रेट अथवा युनिट प्राइस कन्ट्र्याक्ट, होइन? अब युनिट प्राइस अथवा आइटम रेट कन्ट्र्याक्टमा चाहिँ सबै एक्टिभिटीहरू हुन्छ, सबै एक्टिभिटीको हुन्छ र त्यसको एउटा रेट फिक्स हुन्छ। जस्तै घर बनाइदिएको चाहिँ मैले पर मिटर स्क्वायर चाहिँ यति यति हजार दिन्छु भनेको हुन्छ नि, हो, त्यो सबै एक्टिभिटीको रेट फिक्स हुन्छ र त्यो रेट फिक्स गरिसकेपछि कन्ट्र्याक्टरले चाहिँ टोटल काम गरिसकेपछि त्यो रेटको अनुसारमा चाहिँ पैसा पाउँछ। Total price is determined by multiplying unit price by contract, होइन? अब कति क्वान्टिटीको काम गऱ्यो, युनिट प्राइस गर्ने र त्यसलाई जोड्यो भने बल्ल हामीले के गर्छौँ त, टोटल प्राइस निकाल्छ। त्यसमा भनेको आइटम रेट कन्ट्र्याक्ट हुने भयो। अर्को छ cost plus contract। Cost plus कन्ट्र्याक्टमा चाहिँ के हुन्छ भन्दा एक्चुअल वर्क कति भइरहेछ, एक्चुअल वर्कमा चाहिँ उसले सुरुमा एग्री गरेको अनुसारको फिक्स एमाउन्ट चाहिँ थपेर हामीले पैसा दिन्छ भने त्यो भनेको कस्ट प्लस कन्ट्र्याक्ट हुने भयो। अब यो भित्र पनि त्यो चारवटा टाइप छ: cost plus percentage of contract, cost plus fix fee contract, cost plus fix fee plus profit sharing contract, cost plus siding fee भन्ने छ। यो आयो भने आयो लेख्ने, नआयो भने नलेख्ने है त। अर्को छ यो टर्नकीमा पर्दैन है। अब हाम्रो method of selecting the contractor भयो। मेथड अफ सेलेक्टिङ the कन्ट्र्याक्टरमा चाहिँ कम्पिटेटिभली टेन्डर कन्ट्र्याक्ट र नेगोसिएटेड कन्ट्र्याक्ट हुन्छ। अब कम्पिटेटिभली टेन्डर कन्ट्र्याक्ट भनेको कन्ट्र्याक्ट जसलाई चाहिँ एउटा ओपन बिडिङ प्रोसेसको थ्रु चाहिँ हामीले सेलेक्ट गरेको हुन्छौँ र त्यसले चाहिँ सबै होइन, सबै जहाँ चाहिँ मल्टिपल कन्ट्र्याक्टरहरूले चाहिँ बिडहरू सब्मिट गरेको हुन्छ र त्यसपछि जसको लोएस्ट रेस्पोन्सिभ बिडर छ, त्यसैलाई चाहिँ हामीले सेलेक्ट गर्छौँ भने है। The contract is awarded through an open bidding process where multiple contractor submits bids, usually resulting in the lowest responsive bidder being selected भनेको के हो त? कम्पिटेटिभली टेन्डर कन्ट्र्याक्ट हुने भयो। अब अर्को छ नेगोसिएटेड कन्ट्र्याक्ट। नेगोसिएटेड कन्ट्र्याक्ट भनेको चाहिँ के हुन्छ भन्दा एउटा क्लाइन्टले चाहिँ एउटा स्पेसिफिक कन्ट्र्याक्टरलाई सेलेक्ट गर्छ।
तर त्यो स्पेसिफिक कन्ट्र्याक्टरले चाहिँ नेगोसिएट गर्छ, टर्म्स एन्ड कन्डिसन नेगोसिएट गर्नु पऱ्यो, प्राइसहरू नेगोसिएट गर्नु पऱ्यो, अनि सेड्युलहरू नेगोसिएट गरेर चाहिँ उनीहरूले एउटा फर्मल कम्पिटेटिभ बिडिङ प्रोसेसमा जान्छ भने त्यो हाम्रो नेगोसिएटेड कन्ट्र्याक्ट हुने भयो। अब अर्को चाहिँ technical and administrative responsible। Technical and administrative रेस्पोन्सिबलमा चाहिँ के के छ हेरौँ है त। एउटा फर्स्टमा चाहिँ ट्रेडिसनल एप्रोच। ट्रेडिसनल एप्रोचमा चाहिँ के हुन्छ त भन्दाखेरि डिजाइन टिमलाई चाहिँ एपोइन्ट गर्छ। कन्ट्र्याक्टर एपोइन्ट गर्नुभन्दा, कन्ट्र्याक्टर सेलेक्ट गर्नुभन्दा अगाडि डिजाइन टिम एपोइन्ट गरेर हुन्छ। अनि त्यसपछि बल्ल कन्ट्र्याक्टर एपोइन्ट गर्छ। कन्ट्र्याक्टर एपोइन्ट गरिसकेपछि त्यो कन्स्ट्रक्सनहरू चाहिँ सबै एउटा सिङ्गल जेनरल कन्ट्र्याक्टरको रेस्पोन्सिबिलिटी हुन्छ। त्यो चाहिँ कन्ट्र्याक्ट ओनर र कन्ट्र्याक्ट बिचको। फेरि भने है, ट्रेडिसनल एप्रोचमा चाहिँ डिजाइन टिमलाई चाहिँ एपोइन्ट गर्छ क्लाइन्टले। अनि डिजाइन टिम एपोइन्ट गरिसकेपछि बल्ल कन्ट्र्याक्टरलाई एपोइन्ट गर्छ। कन्ट्र्याक्टरलाई एपोइन्ट गरेपछि चाहिँ हामीले के गर्छ त भन्दा कन्स्ट्रक्सन कामहरू चाहिँ एउटा सिङ्गल जेनेरेटर कन्ट्र्याक्टरको रेस्पोन्सिबिलिटीमा पर्छ भनेर चाहिँ कन्ट्र्याक्टर र ओनर बिचको कन्ट्र्याक्ट हुन्छ भने अब त्यसलाई हामीले ट्रेडिसनल एप्रोच भनिन्छ। अब यो भनेपछि lump sum contract, unit price contract होइन। त्यो हाम्रो ट्रेडिसनल एप्रोच कसरी गर्छ त्यो आफ्नो ठाउँमा भयो। अब owner builder approach। Owner builder एप्रोचमा चाहिँ के हुन्छ त? ओनर आफैको रेस्पोन्सिबिलिटी हो कि त्यो कन्ट्र्याक्टर जेनरल कन्ट्र्याक्टरको काम गर्ने होइन। जेनरल कन्ट्र्याक्टरको रेस्पोन्सिबिलिटी सबै ओनरले नै लिन्छ, प्रोपर्टीको ओनरले नै लिन्छ भने त्यसलाई हामीले ओनर बिल्डर एप्रोच भनिन्छ। अब यो एक्सपिरियन्स इन्डिभिजुअल छ भने ठिक छ, नत्र भने चाहिँ अब कम्प्लेक्स लार्ज स्केल प्रोजेक्टको लागि चाहिँ यो चाहिँ खासै रिकमेन्डेड गरिन्न भनेको छ होइन। अब design and build contract। Design and build contract भनेको चाहिँ एउटा यस्तो टाइप अफ कन्ट्र्याक्ट हो जहाँ चाहिँ एउटा कन्ट्र्याक्टर चाहिँ सबै डिजाइन र बिल्डिङ, डिजाइन र कन्स्ट्रक्सनमा चाहिँ रेस्पोन्सिबल हुन्छ भने त्यसलाई हामीले डिजाइन बिल्ड कन्ट्र्याक्ट भन्ने भयौँ। अब अर्को भनेको टर्नकी कन्ट्र्याक्ट भनेको यो भित्र पर्छ। टर्नकी कन्ट्र्याक्टमा चाहिँ के हुन्छ भन्दा ए टु जेड काम गर्छ कन्ट्र्याक्टरले र त्यो कन्ट्र्याक्टरलाई चाहिँ टोटल एमाउन्ट पैसा दिन्छ र त्यो काम चाहिँ के हुन्छ त, त्यो कन्ट्र्याक्ट काम गरी भइसकेपछि इमिडिएट युजको लागि रेडी हुन्छ। जस्तै फिनिसिङदेखि लिएर गएर सबै काम चाहिँ के हुन्छ त, टर्नकी कन्ट्र्याक्ट सबै चाहिँ त्यो कन्ट्र्याक्टरले गर्छ भन्ने कुरा भयो टर्नकी कन्ट्र्याक्टमा है त। अब अर्को भनेको चाहिँ हाम्रो इपिसी कन्ट्र्याक्ट छ। इपिसी भनेको के त? इन्जिनियरिङ, प्रोक्युरमेन्ट र कन्स्ट्रक्सन कन्ट्र्याक्ट। अब इपिसी यसमै भन्छ, कन्ट्र्याक्टरले चाहिँ इन्जिनियरिङ डिजाइनदेखि लिएर गएर प्रोक्युरमेन्ट भनेको सामान किन्नेदेखि लिएर गएर कन्स्ट्रक्सन सबै चाहिँ के हो त, कन्ट्र्याक्टरले हुन्छ। अनि यो चाहिँ लार्ज स्केल इन्फ्रास्ट्रक्चरमा चाहिँ दिने भयो। ठुल्ठुलो अब जस्तै हाम्रो के भन्छ त्यसलाई, सन सिटीहरू बनाउँदाखेरि चाहिँ यस्तो युज हुन्छ भन्ने कुरा भयो। अब बिओटी कन्ट्र्याक्ट होइन। बिओटी कन्ट्र्याक्ट भनेको बिल्ड, अपरेट र ट्रान्सफर। यो भनेको अघि भनेपछि हाइड्रो पावर प्लान्ट जस्तै एउटा लङ टर्म अरेन्जमेन्ट हुन्छ जहाँ चाहिँ एउटा प्राइभेट इन्टिटीले चाहिँ फाइनेन्सदेखि कहाँबाट पैसा जोगाउनुदेखि लिएर कसो डिजाइन गर्नेदेखि लिएर कसरी बिल्ड गर्ने भन्ने सबै त्यो एउटा के हो त, एउटा प्राइभेट इन्टिटीलाई दिएको हुन्छ अथवा कन्ट्र्याक्टरलाई दिएको हुन्छ। त्यो कन्ट्र्याक्टरले आफै पैसा खोजेर, आफै डिजाइन खोजेर, आफै प्रोजेक्ट गर्नु पऱ्यो र त्यो प्रोजेक्ट गरिसकेपछि उसले अपरेट गर्छ र अपरेट गरेर मेन्टेन गर्छ। कुनै एउटा वर्षसम्म अपरेट र मेन्टेनेन्स गर्छ र उसले त्यो आफ्नो इन्भेस्टमेन्ट रिकभर भएपछि बल्ल ट्रान्सफर गर्छ त्यो ओनरसिप गभर्मेन्टलाई अथवा ओनरलाई भने त्यसलाई हामीले बिओटी कन्ट्र्याक्ट भनिन्छ। बिल्ड, अपरेट, ट्रान्सफर। बिल्ड गर्ने, अपरेट गर्ने अनि आफ्नो पैसा उठाउने, त्यसपछि बल्ल ट्रान्सफर गर्ने भनेको बिओटी कन्ट्र्याक्ट भयो है। यति नै छ हाम्रो टाइप्स अफ कन्ट्र्याक्ट। अर्को भनेको significance or importance of contract। Significance of important किन कन्ट्र्याक्ट गर्नु पर्छ भन्दाखेरि त्यो चाहिँ अब लिगली इन्फोर्सेबल बनाउनुको लागि गर्नु पऱ्यो। सँगसँगै कन्ट्र्याक्टर र ओनरको रेस्पोन्सिबिलिटी के हो भनेर थाहा पाउनु पनि कन्ट्र्याक्ट गर्नु पऱ्यो। फाइनेन्सियल स्टेबिलिटी इन्स्योर गरेको पनि कन्ट्र्याक्ट गर्नु पऱ्यो। अनि यदि मिसअन्डरस्ट्यान्डिङ भयो, डिस्प्युट्स भयो होइन, पोटेन्सियल एलिगेसन आउन सक्यो भने त्यति हामीले त्योबाट बच्नको लागि कन्ट्र्याक्ट गर्छौँ। कन्ट्र्याक्टमा त के हुन्छ त, के काम गर्ने के काम नगर्ने सबै भनेको हुन्छ। अब झगडा पर्ने कुरा त हुँदै हुँदैन, त्यसको लागि पनि चाहियो होइन। अर्को चाहिँ एउटा कोलाबोरेसन, दुईवटा ओनर र क्लाइन्ट बिचको अथवा क्लाइन्ट र के भन्छ अरे कन्ट्र्याक्टर बिचको चाहिँ कोलाबोरेसनको चाहिँ एउटा स्ट्रक्चर्ड फ्रेमवर्क बनाउनुको लागि पनि हामीलाई कन्ट्र्याक्ट चाहियो र रेगुलेटेड कम्प्लायन्स भनेको रुल्स एन्ड रेगुलेसन छुट्याउनुको लागि पनि कन्ट्र्याक्ट चाहियो र सँगसँगै एउटा पर्फर्मेन्स स्ट्यान्डर्ड मेन्टेन गर्नुको लागि पनि कन्ट्र्याक्ट चाहियो। भनेपछि के रहेछ? एग्रिमेन्ट लिगली बनाउनुको लागि, रेस्पोन्सिबिलिटी थाहा पाउनुको लागि, अनि त्यसपछि फाइनेन्सियल स्टेबिलिटीको लागि, मिसअन्डरस्ट्यान्डिङ डिस्प्युट्सहरूबाट जोगिनको लागि, स्ट्रक्चर फ्रेमवर्क बनाउनुको लागि, रेगुलेटेड कम्प्लायन्सको इनेबल गर्नुको लागि र पर्फर्मेन्स स्ट्यान्डर्ड देखाउनुको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त? कन्ट्र्याक्ट गर्नु पऱ्यो भनेको छैन। अब अर्को चाहिँ टेन्डरिङ प्रोसेस। टेन्डरिङ प्रोसेसलाई चाहिँ हामीले के भन्छ त? बिडिङ प्रोसेस पनि भनिन्छ। अब यो भनेको चाहिँ एउटा सिस्टमेटिक वे हो जहाँ चाहिँ हामीले एउटा राइट कन्ट्र्याक्टरलाई चाहिँ कम्पिटिसनको थ्रुबाट चुज गर्छौँ होइन। टेन्डरिङ प्रोसेस अथवा bidding process is a systematic way of choosing right contractor or supplier through competition। कम्पिटिसनको through चाहिँ हामीले एउटा सप्लायर अथवा कन्ट्र्याक्टरलाई चाहिँ चुज गर्छौँ। त्यो सिस्टमेटिक वेलाई नै हामीले के भन्छ त? बिडिङ प्रोसेस अथवा टेन्डरिङ प्रोसेस भन्छ। टेन्डरिङ किन गर्छौँ त भन्दाखेरि एउटा बेस्ट कन्ट्र्याक्टर सेलेक्ट गर्नुको लागि, क्वालिटी अफ वर्क पाउनुको लागि अनि हाम्रो कम्पिटेटिभ प्राइसमा होइन, सबैको जस्तै कसैले 1 लाख, कसैले 1,10,000 भनेको हुन्छ नि त, हो त्योबाट हामीले सबभन्दा सस्तो प्राइस अथवा कम्पिटेटिभ प्राइसमा चाहिँ काम गर्नको लागि, ट्रान्सपेरेन्सी मेन्टेन गर्नको लागि र कन्ट्र्याक्टिङ प्रोसिडियर इन्करेज गर्नुको लागि। अब फेरि किन कन्ट्र्याक्टिङ प्रोसिडियर इन्करेज गर्नु पऱ्यो भन्दाखेरि त्यो यो सबै कुरा हामीले यहाँ हेरिसकेका छौँ है। भनेपछि टेन्डरिङ प्रोसेस भनेको चाहिँ एउटा राइट कन्ट्र्याक्टरलाई चाहिँ कम्पिटिसनको थ्रुबाट चुज गर्ने सिस्टमेटिक वे रहेछ। अनि त्यसमा चाहिँ हामी किन गर्छौँ त भन्दाखेरि बेस्ट कन्ट्र्याक्टर थाहा पाउनुको लागि, क्वालिटी अफ वर्क पाउनुको लागि, maintain transparency, get work at competitive price र इन्करेज कन्ट्र्याक्टिङ प्रोसिडियर्स भनेको छ है। अब अर्को tender notice। Tender notice is the information inviting bids from competent contractor। It should be widely published in important daily newspaper भनेको छैन। अब टेन्डर नोटिस भनेको चाहिँ एउटा यस्तो इन्फर्मेसन हो जहाँ चाहिँ हामीले कन्ट्र्याक्टरहरूलाई चाहिँ बिड भर्नलाई बोलाउने होइन। कन्ट्र्याक्टरहरूलाई चाहिँ, कम्पिटेन्ट भनेको सबै एबल क्यापेबल कन्ट्र्याक्टरहरूलाई चाहिँ बिड भर्नलाई बोलाउनको लागि चाहिने इन्फर्मेसन पब्लिस गर्ने नोटिस भनेको के हो त? Tender notice।
Information inviting bids from competent contractor। अब यो चाहिँ जहिले पनि हाम्रो वाइडली पब्लिस गरेको हुनुपर्छ एउटा इम्पोर्टेन्ट डेली न्युज पेपरमा। अब यसबाट आउने भनेको के हो त? What are the detail information in tender notice अथवा टेन्डर नोटिस पब्लिस गर्ने बेलामा चाहिँ के के डिटेल इन्फर्मेसन चाहिन्छ भन्यो भने हामीले यो लेख्ने हो है। अब नेम अथोरिटी अफ लोकेसन, कसले चाहिँ टेन्डर पब्लिस गरिरहेको छ त्यसको नाम र अथोरिटी, नेम अफ अथोरिटी र लोकेसन चाहियो। कस्तो खालको वर्क, कस्तो टाइपको वर्क गर्दैछ, कस्तो नेचर अफ वर्क गर्दैछ र कहाँ गर्दैछ भन्ने कुरा थाहा हुनु पऱ्यो। अनि कस्तो मेटेरियल चाहिन्छ, कस्तो स्पेयर पार्ट्स चाहिन्छ, त्यसको स्पेसिफिकेसन के हो, अनि कहिले गर्नुपर्ने हो, कता गर्नुपर्ने हो, कसरी गर्ने हो, किन गर्ने हो, सबै कुरा पनि त्यसमा भन्नुपर्ने भयो। अनि कस्ट, त्यो टेन्डर डकुमेन्ट बुझाउनको लागि कति पैसा चाहिन्छ भनेर भन्नु पऱ्यो। अनि इस्टिमेटेड एमाउन्ट अथवा बिडिङ एमाउन्ट, टोटल एमाउन्ट चाहिँ कति कति करोडको लगानीमा चाहिँ काम गर्दै भइरहेको भन्ने कुरा देख्नु पऱ्यो। अनि अर्नेस्ट मनी भनेको चाहिँ के हो त? 2.5% of estimated output चाहिँ बुझाउनु पर्ने हुन्छ त्यसले। अब त्यो पनि कति 2.5% हो कि 1देखि 5% होइन, यो भनेको हाम्रो 1देखि 3-4% कि 3%सम्मको लिएर आउँछ। अब कुन कम्पनीले कति पर्सेन्ट लिने भन्ने कुरा पनि त्यहाँ भनिदिएको हुनु पऱ्यो। र हामीले टेन्डर चाहिँ कहिले ओपन हुन्छ, कहाँ ओपन हुन्छ, कसरी ओपन हुन्छ, कहिले ओपन हुन्छ, डेट, टाइम, प्लेस सबै भनेको हुनु पऱ्यो होइन। अब detail information in tender notice भन्यो भने name of authority or location, nature of work to be executed and its location, required material and spare parts with their quantities, specification, date, time and place where and when the tender document are available and when and where it is to be submitted। कहिले टेन्डर डकुमेन्ट चाहिँ एभाइलेबल हुन्छ र कहाँ सबमिट गर्नुपर्ने भन्ने कुरा लेख्नु पऱ्यो। टेन्डर फर्मको पैसा कति हो अथवा टेन्डर डकुमेन्टको पैसा कति हो भन्नु पऱ्यो। इस्टिमेटेड एमाउन्ट कति छ र अर्नेस्ट मनी भनेको पनि कति पर्सेन्ट हो भनेर पनि भनिदिनु पऱ्यो। र डेट, टाइम र प्लेस जहाँ चाहिँ हाम्रो टेन्डर खुल्छ भन्ने कुरा पनि टेन्डर नोटिसमा चाहिँ पब्लिस गरेको हुनु पऱ्यो भन्ने कुरा छ है। अब अर्को टेन्डर डकुमेन्ट। टेन्डर डकुमेन्ट भनेको चाहिँ एउटा यस्तो डकुमेन्ट हो जुन चाहिँ हामीले एउटा फर्मले चाहिँ बिडको इन्भिटेसन गर्दै गर्दाखेरि के के बुझाउनुपर्छ भन्ने कुरा चाहिँ लेख्ने डकुमेन्ट भनेको यो टेन्डर डकुमेन्ट। अघि के थियो? Tender notice. Tender notice भनेको चाहिँ कन्ट्र्याक्टरहरूलाई चाहिँ टेन्डर खुलेको इन्फर्मेसन दिनको लागि टेन्डर नोटिस भयो भने टेन्डर डकुमेन्ट भनेको चाहिँ डकुमेन्ट जुन चाहिँ कन्ट्र्याक्टरले अथवा कन्ट्र्याक्टरको फर्मले चाहिँ बिड बुझाउने बेलामा चाहिँ बुझाउनु पर्ने डकुमेन्ट भनेको के हो त? Tender document. फेरि भने है, बिड के टेन्डर सबमिट गर्नुपर्ने बेलामा, टेन्डरको इन्भिटेसनलाई सबमिट गर्ने बेलामा त्यो कन्सर्न फर्मले चाहिँ बुझाउनु पर्ने डकुमेन्ट भनेको टेन्डर डकुमेन्ट हो। अनि यसमा चाहिँ एउटा प्राइस रेट पनि हुन्छ। सँगसँगै यो भित्र के पर्छ त? Instruction to bidder, specification, drawing, design, terms, reference, schedule of work, evaluation criteria, bill of quantity, condition of contract र अरू कुनै ऊ पनि चाहिन्छ। जस्तै बिडर, इन्स्ट्रक्सन टु बिडर, बिडरले के के गर्नु पऱ्यो, specification, drawing, design, terms and reference होइन, schedule of work, evaluation criteria, bill of quantity अनि condition of contract, similar other डकुमेन्टहरू पनि के हो त? टेन्डर डकुमेन्टभित्र बनाउनु पऱ्यो। भनेपछि document prepare by concern firm making invitation to bid for submission by bidders by filling up the price rate भनेको के त? टेन्डर डकुमेन्ट हो। अब अर्को छ discuss tender and tender process in detail। यो भनेको हाम्रो 5.3 छ। 5.3मा चाहिँ के भनेको छ भन्दाखेरि टेन्डरिङ प्रोसेस भनेको छैन। अब टेन्डर भनेको चाहिँ के हो त? एउटा अफर हो जुन चाहिँ हाम्रो रिटन हुन्छ। आरआइटी राइटिङ होला, के हो स्पेसिङ है, स्पेलिङ WRITTING नै होला। टेन्डर is an offer जुन चाहिँ हाम्रो टेन्डरले लेखेको हुन्छ र कुनै एउटा स्पेसिफिक वर्क गर्नुपर्ने हुन्छ जहाँ चाहिँ स्पेसिफिक गुडहरू अथवा गुडहरू हुन्छ कुनै एउटा सर्टेन रेटमा, कुनै एमाउन्टमा भन्न खोजेको यो सबै बुझ्छौँ होइन। टेन्डर भनेको चाहिँ एउटा रिटन अफर हो जहाँ चाहिँ एउटा स्पेसिफाइड काम हुन्छ, भनेको घर बनाउनु पर्ने काम हुन्छ। अनि स्पेसिफाइड गुड भनेको यस्तो क्वालिटीको सामान युज गरेर चाहिँ मैले घर बनाउनु, भक्तपुर इँटा लाएर चाहिँ मैले घर बनाउनु पर्ने हुन्छ भने हुन्छ र यति करोडमा चाहिँ मेरो घर बनाइदिनु पर्ने हुन्छ भने हुन्छ नि। हो, त्यो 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 त्यसमा चाहिँ हामीले अफर गरेको हुन्छ र त्यो कुनै सर्टेन टर्म्स र कन्डिसनभित्र चाहिँ त्यसले एक्सेप्ट गर्छ भने त्यसलाई नै हामी टेन्डर भनिन्छ। यो चाहिँ हाम्रो कन्ट्र्याक्ट फर्मुलेसनको फर्स्ट स्टेप हो भन्ने कुरा गरेको है। अनि टेन्डर प्रोसेस भनेको पनि त्यही भयो। अब टेन्डर प्रोसेस के हो त? टेन्डर प्रोसेसको बारेमा डिटेलमा भन्नु भनेपछि के गर्ने त? सुरुमा टेन्डर प्रोसेसकोमा चाहिँ सुरुमा टेन्डर अथवा टेन्डर नोटिस पब्लिस हुन्छ। टेन्डर नोटिस पब्लिस हुँदाखेरि के कुरा पब्लिस हुन्छ? अघि भर्खर भनेको कुरा भइहाल्यो। अब त्यसपछि हामीले चाहिँ सक्सेसफुल बिडर अथवा सक्सेसफुल क्यान्डिडेटलाई चाहिँ हामीले के गर्छौँ त? टेन्डर सेलेक्ट गर्छौँ। त्यो सेलेक्ट गर्दाखेरि चाहिँ अब हामीले सेलेक्ट गर्दाखेरि के हुनुपर्छ त भन्दाखेरि सबैले यो फर्म बुझाउँदाखेरि के गरेको हुन्छ? बिड बन्ड भनेको अर्नेस्ट मनी चाहिँ बुझाएको हुन्छ, भनेको 2.5% अफ इस्टिमेटेड एमाउन्ट चाहिँ त्यसले बुझाएको हुन्छ नि। हो, सक्सेसफुल क्यान्डिडेटको चाहिँ त्यहीँ बस्छ, अनसक्सेसफुल क्यान्डिडेटको चाहिँ के हुन्छ त? पैसा फिर्ता आउँछ। जसको चाहिँ त्यो टेन्डर परेन नि, त्यसलाई पैसा फिर्ता आउँछ, टेन्डर परेको चाहिँ त्यहीँ बस्छ। र सक्सेसफुल क्यान्डिडेटले चाहिँ फेरि बाँकी 2.5%, 5% अफ यही बाँकी 2.5% चाहिँ फेरि पनि बुझाउनु पर्ने हुन्छ। किन बुझाउनु पर्ने हुन्छ त भन्दा त्यो चाहिँ सेक्युरिटी डिपोजिट, उसले भोलि कन्ट्र्याक्ट गर्दै गर्दाखेरि केही काम बिगार्दैन भन्नको लागि चाहिँ उसले फेरि बाँकी 2.5% बुझाउनु पर्छ। त्यो भनेको सेलेक्सन अफ सक्सेसफुल बिडर हुने भयो होइन। अब यसमा चाहिँ के के पनि थप्न पाइन्छ भन्दाखेरि यो पछाडि हामीले हेर्छौँ नि, त्यो कुरा पनि थप्न पाइन्छ होइन। अब कसरी इभ्यालुएसन गर्छौँ, कसरी सेलेक्ट गर्छौँ भन्ने कुरा पनि थप्न पाइन्छ, त्यो पछि हेरौँला है। अर्को चाहिँ के छ त? अब यो सेलेक्ट गर्यो, जस्तै पाँचजनाले चाहिँ कन्ट्र्याक्ट भरेको थियो, पाँचजनाले पैसा तिर्यो, एउटा सेलेक्ट हुन्छ, चारजनाले पैसा फिर्ता गर्ने, एकजनाको पैसा त्यहीँ बस्छ र त्यो बाँकी एकजना, त्यो एकजनाले चाहिँ फेरि 2.5% चाहिँ बुझाउनुपर्छ, त्यसलाई हामीले सेक्युरिटी डिपोजिट भन्छ भन्ने कुरा भयो। अब अर्को छ कन्ट्र्याक्ट बिट्विन ओनर र कन्ट्र्याक्टर। कन्ट्र्याक्टर र ओनर बिचको कन्ट्र्याक्ट हुन्छ। त्योमा चाहिँ के हुन्छ त भन्दाखेरि दुइटै पार्टीले चाहिँ कुनै एउटा टर्म्स र कन्डिसनमा रहेर चाहिँ एउटा कन्ट्र्याक्टमा साइन गर्छ। त्यो कन्ट्र्याक्टमा साइन गरिसकेपछि त्यो टर्म्स एन्ड कन्डिसन अनुसार नै उसले पैसा पाउने हो। कन्ट्र्याक्टरले टर्म्स एन्ड कन्डिसनको आधारमै पैसा पाउने हो। अब त्यहाँ कन्ट्र्याक्टमा लेखाउँछ, यदि त्यहाँ चाहिँ एडभान्स दिने नदिने भनेर के कुरा लेखाउँछ, त्यसको आधारमा कन्ट्र्याक्टरले पैसा पाउँछ भन्ने कुरा भयो। अब यदि कन्ट्र्याक्टरले चाहिँ राम्रोसँग काम गरेन भने उसको यो सेक्युरिटी डिपोजिटबाट पैसा घट्छ अथवा उसलाई हटाएर त्यो सेक्युरिटी डिपोजिट पनि झ्वाम भन्ने कुरा गरेको है। अब अर्को छ हाम्रो प्रि क्वालिफिकेसन र पोस्ट क्वालिफिकेसन। नाममै के छ त? प्रि क्वालिफिकेसन र पोस्ट क्वालिफिकेसन भनेको छ भने प्रि क्वालिफिकेसन भनेको चाहिँ के हो त भन्दाखेरि हामीले कुनै पनि काम, के अरे, टेन्डर सबमिसन फेजभन्दा अगाडि, कसैले टेन्डर बुझाउनुभन्दा अगाडि चाहिँ सर्टलिस्ट बनाउने, जस्तै कम्पिटेन्ट कम्पनीजलाई होइन, क्वालिफाइड अथवा क्यापेबल कम्पनीको मात्र हामीले टेन्डर चाहिँ लिने, न क्यापेबल नभएको होइन अनि क्वालिफाइड नभएको कम्पनीको चाहिँ हामीले टेन्डरिङ नलिने एउटा स्क्रिनिङ प्रोसेस भनेको के हो त? टेन्डरिङ, के अरे, प्रि क्वालिफिकेसन हो। Pre qualification is a screening process conducted before the main tender submission phase to create a shortlist of suitable, capable and qualified companies that will be invited to submit a full bid. Pre qualification भनेको चाहिँ एउटा स्क्रिनिङ प्रोसेस हो, जहाँ चाहिँ कसैले टेन्डर भर्न पाउँछ कि पाउँदैन भनेर स्क्रिनिङ गर्ने प्रोसेस हो, जसले चाहिँ अब सुटेबल अथवा क्यापेबल अथवा क्वालिफाइड कम्पनीको मात्र सर्ट लिस्टमा राख्छ र उसले चाहिँ फुल टेन्डर भर्नको लागि मात्र आउन पाउँछ भनेको के हो त? प्रि क्वालिफिकेसन भयो। अब प्रि क्वालिफिकेसन भनेको चाहिँ के हो त? टेन्डर सबमिसन फेजभन्दा अगाडि गरिने हो भने पोस्ट क्वालिफिकेसन भनेको के हो त? टेन्डर सबमिटेड भइसकेपछि गर्ने काम हो, जहाँ चाहिँ अब पाँचवटा कम्पनीले, अब यो प्रि क्वालिफिकेसन चाहिँ के हो त भन्दाखेरि अब मैले एउटा टेन्डर खोलेँ, अब त्यो टेन्डरभित्र चाहिँ 15जनाले काम भरे, 15जना चाहिँ टेन्डर भरेको थियो अरे। अब 15जना मध्ये चाहिँ हामीसँग पाँचवटा मात्र क्यापेबल थियो अरे। अब 10जना त हटाउनु पऱ्यो। त्यो पाँचजनाको सर्ट लिस्टलाई हामी के भन्छौँ? प्रि क्वालिफिकेसन भन्छौँ। अब त्यो पाँचजना मध्ये पनि कसले थोरै पैसामा गरिदिएको छ, कसले के गरिदिएको छ, त्यसको आधारमा कसले क्वालिटीमा गरिदिन्छ, कसको चाहिँ एक्चुअल क्यापेसिटी रहेछ, कसको चाहिँ काम चित्त बुझ्छ, त्यो मध्ये हामीले एकजनालाई चाहिँ एक्सेप्ट गर्छौँ नि हो। त्यो भनेको के हो त? पोस्ट क्वालिफिकेसन भयो। एउटा फर्मल प्रोसिजर हो, जुन चाहिँ हाम्रो बिडहरू सबमिटेड भइसकेपछि इभ्यालुएट गर्छौँ। इभ्यालुएट गरेर चाहिँ त्यो इभ्यालुएसनमा चाहिँ हाम्रो कसले विनर, कसले चाहिँ टेन्डर जित्दैछ, त्यसको एउटा सबमिटेड इन्फर्मेसन चाहिँ, उसले सबमिट गरेको इन्फर्मेसन चाहिँ भेरिफाइड छ कि छैन, लिगल छ कि छैन, उसको एक्चुअल क्यापासिटी हो कि होइन भनेर उसले चाहिँ त्यो कन्ट्र्याक्ट लिएर हाम्रो काम चाहिँ गरिदिन्छ कि गरिदिँदैन भनेर एउटा फर्मल प्रोसिजर कन्डक्ट गरिन्छ। त्यसलाई हामीले पोस्ट क्वालिफिकेसन भन्छौँ है। यही कुरा बुझ्दा भयो। सुरुमा 15जनाले भरेको थियो, 15जना मध्ये पाँचजना क्यापेबल छ, त्यो भनेको के हो त? प्रि क्वालिफिकेसन भयो। 10जनाको चाहिँ लिगली भएर कोही 16 वर्ष पुगेको थियो, कोही चाहिँ कम्पनी चाहिँ कन्स्ट्रक्सनको थियो, मलाई इलेक्ट्रिकलको चाहिएको थियो भन्ने कुरा भयो। अनि त्यो पाँचजना मध्ये पनि कसैले थोरै काममा गरिदिन्छ, राम्रो क्वालिटीको गरिदिन्छ भने त्यो एउटाले लेखिन्छ। त्यो चाहिँ पोस्ट क्वालिफिकेसन। यो प्रोसेस चाहिँ पोस्ट क्वालिफिकेसनमा पऱ्यो, यो चाहिँ प्रि क्वालिफिकेसनमा पऱ्यो भन्ने कुरा भयो है। अब अर्को चाहिँ प्रोक्योरमेन्ट स्ट्राटेजीको चाहिँ सर्ट नोट गर भनेको छैन। प्रोक्योरमेन्ट स्ट्राटेजी भनेको चाहिँ एउटा कम्प्रिहेन्सिभ लङ टर्म प्लान हो, जसले चाहिँ कसरी अर्गनाइजेसनले चाहिँ गुड सर्भिसेसहरू किन्ने, कसरी अपरेट काम चाहिँ अपरेट गर्ने, कसरी भ्यालु बढाउने, पैसा घटाउने, रिस्क घटाउने, पैसा घटाउने, क्वालिटी बढाउने है। प्रोक्योरमेन्ट स्ट्राटेजी भनेको चाहिँ एउटा लङ टर्म प्लान हो, जहाँ चाहिँ अर्गनाइजेसनले चाहिँ कसरी सामानहरू, गुड्स, सर्भिसेस, वर्कहरू चाहिँ खरिद गर्ने, खरिद गरेर अब त्यसलाई चाहिँ कसरी अपरेट गर्ने कुरामा फोकस गर्छ। कस्तो कुरामा फोकस गर्छ त भन्दाखेरि पैसा भ्यालु बढ्न पऱ्यो, रिस्क घट्न पऱ्यो, पैसा बढ्न पऱ्यो, क्वालिटी बढ्न पऱ्यो, पैसा घट्न पऱ्यो, क्वालिटी बढ्न पऱ्यो भन्ने कुरामा चाहिँ याद गर, के अरे, फोकस गर्छ। It moves beyond simple purchasing to become a strategic function aligned with overall business goals. अब यसले चाहिँ सिम्पल हामीले पैसा सामान किने जस्तो हुँदैन कि यसमा चाहिँ एउटा स्ट्राटेजिक फङ्सन हुन्छ, जसरी चाहिँ हामीले बिजनेस गोल, ओभरअल बिजनेस गोललाई चाहिँ उ गर्न, के भन्छ अरे, खोजेको जस्तो किन्न पाऊँ भन्ने कुरा होइन, पैसा जोगाउनु पाऊँ भन्ने कुरा हो कि जे भने पनि। अब प्रोसिडियर अफ प्रोक्योरमेन्ट। प्रोक्योरमेन्टको प्रोसिडियर भनेको चाहिँ के छ त भन्दा सुरुमा हामीले आइडेन्टिफिकेसन र प्लानिङ गर्ने, selection of source, negotiation and contracting, purchasing and deliver, post procurement administration छ है। अब आइडेन्टिफिकेसन एन्ड प्लानिङमा चाहिँ के पर्छ त भन्दाखेरि अब यो प्लेसमा चाहिँ कुनै पनि एउटा सुखको पैसा तिर्नुभन्दा अगाडि गर्ने काम भनेको चाहिँ आइडेन्टिफिकेसन अफ एन्ड प्लानिङ हो है। पैसा, सुखको पैसा नतिरे भने सुखको पैसा तिर्नुभन्दा अगाडि चाहिँ यो प्रोसेस सुरु हुन्छ। यसमा चाहिँ डिपार्टमेन्टले चाहिँ के ग्याप छ, जस्तै हामीलाई 50वटा ल्यापटप चाहिन्छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो कि डिपार्टमेन्टले के चाहिरहेको छ भन्ने कुरा चाहिँ यसमा आइडेन्टिफाई गर्छ। अनि यसमा चाहिँ खासमा चाहिएको के हो त्यो डिफाइन गर्छ, आइडेन्टिफाई गरेर डिफाइन गर्छ। त्यो डिफाइन गरिसकेपछि कहाँबाट पैसा आउँछ, त्यसले चाहिँ म किन्छु भनेर पऱ्यो नि त। कहाँबाट पैसा आउँदैछ भन्ने कुरा पनि बजेट एप्रुभल गर्ने भयो होइन। This process begins before a single rupee is spent. Department identifies a gap, defines about what is actually needed होइन, के ग्याप, के कुरामा चाहिँ ग्याप, के कुराले गर्दाखेरि चाहिँ हाम्रो काम भइरहेको छैन र खासमा हामीलाई के चाहिएको हो भन्ने कुरा चाहिँ डिफाइन गर्छ। र त्यसपछि कहाँबाट पैसा आउँछ, बजेट एप्रुभललाई इन्स्योर गर्छ, जसले चाहिँ त्यो पैसा हामीले खर्च गर्न पाऊँ भन्ने कुरा भयो। अब selection of sources, sources selection गर्नको लागि चाहिँ अब हामीले कुन मार्केट रिसोर्सेसहरू कुन मार्केटबाट गर्छौँ अथवा अहिलेसम्मको हाम्रो डाटाबेस अनुसार कसले चाहिँ थोरै पैसामा दिन्छ भनेर चाहिँ एउटा पोटेन्सियल सप्लायरलाई चाहिँ हामीले आइडेन्टिफाई गर्छौँ। र त्यो भेन्डर, अनि हामीले भेन्डर बोलाउँछौँ है, भेन्डर भएछ, भेन्डरहरूलाई चाहिँ बिडिङ टेन्डरको लागि बोलाउँछौँ, टेन्डर इन्भाइट गर्छौँ। टेन्डर इन्भाइट गरिसकेपछि अब राम्रो त्यो प्राइस, रिलायबिलिटी, इथिक्स र क्वालिटी होइन, प्रिसेट क्राइटेरियामा जसले काम गर्छ त्यसलाई चाहिँ हामीले सेलेक्ट गर्छौँ है। प्राइसमा, थोरै पैसामा, रिलायबल पनि गर्नु पऱ्यो, इथिक्समा रहेर पनि काम गर्नु पऱ्यो, क्वालिटीमा पनि दिन सक्ने खालको चाहिँ हामीले के गर्छौँ त? सेलेक्ट गर्छौँ, त्यो भेन्डरलाई चाहिँ सेलेक्ट गर्छौँ। अब नेगोसिएसन एन्ड कन्ट्र्याक्टिङ, नेगोसिएसन, अब यस्तो सेलेक्ट गरिसकेपछि हामीले के गर्छौँ त भन्दाखेरि अब भरे उसले चाहिँ अब फाइन जस्तै एक वर्षमा काम सकायो भनेको थियो, अब उसले 1.5 वर्षसम्म लम्ब्याउन सक्छ कि होइन, पैसा 2 करोड भने 2.5 करोडसम्म लम्ब्याउन सक्छ कि, पेमेन्ट टर्म्सहरू टर्मिनोलोजीहरूलाई चाहिँ नेगोसिएट घटबड गर्छ र घटबड गरिसकेपछि उसले चाहिँ एउटा फाइनल फर्मल सेलेक्ट गर्छ। त्यो फर्मल्ली चाहिँ त्यो भेन्डरहरू सेलेक्ट गर्छ र एउटा लिगल बाइन्डिङ एग्रिमेन्टमा चाहिँ साइन गर्छ भने त्यसलाई हामीले नेगोसिएसन एन्ड कन्ट्र्याक्टिङभित्र पऱ्यो। अनि पर्चेजिङ र डेलिभरी। अब के हो त? कन्ट्र्याक्ट साइन भइसकेपछि के भन्छ, सामानहरू अब फर्मल डकुमेन्ट इस्यु भइसकेपछि के हो त? सप्लायरले चाहिँ डेलिभर गर्न पाउने अथोरिटी पायो। अब त्यो सप्लायरले चाहिँ के गर्छ त भन्दाखेरि अब सप्लायरले चाहिँ हेरिरहन्छ के के कुरा, उनीहरूको एग्रिड एक्सपेन्डिचरभन्दा धेरै सामान लान पाउँदैन भन्ने कुरा चाहिँ सप्लायरले मोनिटर गर्छ र गुड्स र सर्भिसेसहरू पनि उसले चाहिँ भनेको जस्तो त्यो स्पेसिफिकेसन अनुसार चाहिँ कुन दिन पुर्याउनु पर्ने हो, त्यो अनुसार चाहिँ पुर्याउनु पऱ्यो। त्यो भनेको के हो त? पर्चेसिङ र डेलिभरीभित्र पऱ्यो। अब पोस्ट प्रोक्योरमेन्ट एडमिनिस्ट्रेसन, यसमा चाहिँ पर्चेस गरिसकेपछि त्यो सबै पर्चेस अर्डरको बिल राख्नु पऱ्यो। त्यो बिल राखेर के हुन्छ? भेरिफाई हुन्छ। त्यो भेरिफाई भइसकेपछि त्यो रिसिभिङ रिपोर्ट पनि हुन्छ, इन्भोइस पनि हुन्छ। त्यो सबै चाहिँ मिल्यो भने, उसको बिल अनुसारको उसले पठाएको सामान बराबर आइपुग्यो, आएको अनुसार चाहिँ त्यो इन्भोइसमा लेखेर राखेको हुन्छ, त्यो इन्भोइस चाहिँ सबै ठिक्क भयो भने बल्ल उसले भेन्डरबाट पैसा पाउँछ है। भेन्डरबाट बल्ल त्यो सप्लायरले पैसा पाउँछ। अनि त्यो सप्लायरले पैसा पाइसकेपछि फेरि त्यो के गर्नु पर्छ? सप्लायरले फेरि त्यो अडिटहरू, ट्याक्स, लिगल, ट्रान्सपेरेन्सी पर्पजहरू चाहिँ मेन्टेन गरिराख्नु पऱ्यो। यो भनेको त प्रोसेस अफ प्रोक्योरमेन्ट। कुनै पनि सामान खरिद गर्नेको प्रोसेस के हो त भन्दाखेरि सुरुमा आइडेन्टिफाई, के चाहिरहेको छ आइडेन्टिफाई गर्ने। अनि त्यसपछि कुन कोबाट किन्ने भन्ने कुरा हामीले आइडेन्टिफाई गर्ने। अब किनिसकेपछि त्यसबाट घटबाट सामान घटाउने भन्छ नि, फाइन घटाउने, के हुन्छ त्यो घटाउने। त्यो घटाइसकेपछि अब पर्चेजिङ कसबाट ल्याउँदैछ, कोबाट किनेर ल्याउँदैछ, उसले चाहिँ अब भनेको जस्तो एक्सपेन्डिचर पठाउनु पऱ्यो होइन, हेर्नु पऱ्यो, भनेको जस्तो सामान आएको छैन, छ कि छैन हेर्नु पऱ्यो, स्पेसिफिकेसनसँग म्याच भएको छ छैन हेर्नु पऱ्यो। अनि पोस्ट प्रोक्योरमेन्ट एडमिनिस्ट्रेसनमा चाहिँ के हुन्छ भन्दाखेरि उसले बिल अनुसार चाहिँ पैसा पाउँछ। बिल अनि पठाएको सामान र लिएको सामान बराबर मिल्यो भने चाहिँ बल्ल उसले पैसा पाउँछ। त्यो पैसा पाएपछि फेरि उसले अडिट गर्नु पऱ्यो भन्ने कुरा चाहिँ के भित्र पऱ्यो त? प्रोसेस अफ प्रोक्योरमेन्टभित्र पऱ्यो। अब अर्को छ बिड सेक्युरिटी अथवा बिड बोन्ड। त्यो चाहिँ अब अघि हामीले के हो त, टेन्डर प्रोसेसमा हेरिसकेको छौँ। बिड बोन्ड भनेको 2.5% अफ इस्टिमेटेड एमाउन्ट हो। बिड बोन्ड अथवा बिड सेक्युरिटी भनेको चाहिँ यस्तो पेमेन्ट हो जुन चाहिँ ग्यारेन्टीको लागि बुझाएको हुन्छ होइन। अब चाहिँ ब्याङ्क ग्यारेन्टी भनेर बुझाएको हुन्छ नि हामीले सुरुमा, हो त्यस्तै हो कि जसले पैसा जित्छ नि, जसले कन्ट्र्याक्ट जित्छ, जसले टेन्डर पारेको हुन्छ नि, हो त्यो टेन्डर पारेको मान्छेले 2.5% of estimated amount चाहिँ तिरेको हुन्छ। किन तिरेको हुन्छ त भन्दाखेरि उसले चाहिँ एउटा सेक्युरिटी जसरी पेमेन्ट गरेको। जस्तै मैले आज मैले यो कामको लागि चाहिँ टेन्डर भरेको छु भने त्यो टेन्डर भरिसकेपछि म तेरो टेन्डर साइन गर्छु गर्छु, मेरो त्यो क्राइटेरियाभित्र बसेर चाहिँ म काम गर्छु भनेर भन्नको लागि चाहिँ 2.5% बढाएको बुझाएको हुन्छ। त्यो भनेको हाम्रो बिड बन्ड हुने भयो। It ensures that the contractor don't back out after winning। उसले टेन्डर जितिसकेपछि उसले पछि हट्न पाएन, त्यो इन्स्योर गर्नको लागि राखेको भयो। अनि यो चाहिँ यदि हाम्रो कन्ट्र्याक्ट साइन भएन भयो भने उसको यो पैसा फिर्ता आउँछ। यदि कन्ट्र्याक्ट साइन भएन भने उसको फिर्ता आउँदैन। त्यसलाई हामीले बिड बन्ड भन्ने भयो। Bid bond is the payment submitted with the proposal to guarantee that if we win the contract, we will actually sign it and provide the required performance security भनेको छैन। अब बिड बन्ड भनेको चाहिँ एउटा यस्तो पेमेन्ट हो जुन चाहिँ हामीले ग्यारेन्टीको लागि, ग्यारेन्टीको प्रपोजलको लागि, प्रपोजलमा ग्यारेन्टीको लागि पैसा तिरेको हुन्छौँ। यदि हामीले कन्ट्र्याक्ट जित्यौँ भने चाहिँ हामीले एक्चुअली त्यो कन्ट्र्याक्ट साइन गर्छौँ र तपाईँहरूले भनेको जस्तै काम चाहिँ हामीले गरिदिन्छौँ भन्नको लागि चाहिँ बुझाएको पेमेन्टलाई हामीले के भन्छौँ त? बिड सेक्युरिटी अथवा बिड बन्ड भन्छ है त। अब अर्को छ पर्फर्मेन्स सेक्युरिटी। पर्फर्मेन्स सेक्युरिटीलाई चाहिँ हामीले के पनि भन्छौँ त? सेक्युरिटी डिपोजिट पनि भन्छौँ। सेक्युरिटी डिपोजिट भनेको चाहिँ एउटा यस्तो डिपोजिट पेमेन्ट हो जुन चाहिँ हामीले क्लाइन्टले चाहिँ कन्ट्र्याक्टर फेल हुनुभन्दा अगाडि, जस्तै तपाईँले भने जस्तो क्वालिटीको काम गरिदिन्छु भनेर सामान लिएर गयो, तपाईँले हामीले भनेको जस्तो क्वालिटीको काम गरिदिनु भने के हुन्छ? उसको यो सेक्युरिटी डिपोजिटबाट पैसा घट्छ क्या। हो, सेक्युरिटी डिपोजिट भनेको चाहिँ तपाईँले भनेको जस्तो काम गरिदिन्छु भन्नको लागि चाहिँ सेक्युरिटी डिपोजिट भयो अथवा पर्फर्मेन्स सेक्युरिटी भयो। अनि बिड बन्ड भनेको चाहिँ म कन्ट्र्याक्ट गर्छु के भन्नको लागि तिरेको पैसा चाहिँ बिड बन्ड भयो होइन। अब अघि नै हामीले भनेको थियौँ, सुरुमा के गर्छ, 2.5% चाहिँ हामीले, जस्तै 2.5% चाहिँ सुरुमा हामीले फर्म बुझाउने बेलामा लिन्छौँ। फर्म बुझाइसकेपछि जसको एसेट हुन्छ त्यसले फेरि पनि 2.5% बुझाउँछ नि त। त्यो टोटल एमाउन्टको चाहिँ 5% फेरि सेक्युरिटी डिपोजिट तिर्नुपर्छ। उसले चाहिँ त्यो प्रोजेक्ट कम्प्लिट गरिसकेपछि पैसा पाउने भयो, पैसा फिर्ता पाउने भयो भन्ने कुरा छ है। अब method or criteria of evaluating tender। Tender भर्दै गर्दाखेरि के कुरा चाहिँ मा चाहिँ ख्याल राख्नुपर्छ, कस्तो मेथड युज गर्नुपर्छ भन्ने कुरा हो। अब यो लेखे पनि यो लेखे पनि एउटै नै कुरा हो है। अब यसमा प्राइस हेर्नु पऱ्यो। जसले थोरै पैसामा काम गरिन्छ उसको गर्नु पऱ्यो। टेक्निकल क्यापेबिलिटी, उसले चाहिँ उसँग चाहिने जति लेबर, चाहिने जति इक्विपमेन्ट छ कि छैन हेर्नु पऱ्यो। एक्सपिरियन्स र पास्ट पर्फर्मेन्स भनेको अहिलेसम्मको उसको काम पनि हेर्नु पऱ्यो, अहिलेको उसको एक्सपिरियन्स कति छ त्यो पनि हेर्नु पऱ्यो, त्यसले पनि म्याटर गर्छ। अनि मेथोडोलोजी, उसले कस्तो प्रोसेस युज गरिरहेको छ होइन, हामीले खोजेको जस्तो, हाम्रो प्रोजेक्ट स्कोप जस्तो चाहिँ उसले मेथड युज गर्न सक्छ कि सक्दैन हेर्नु पऱ्यो। रिसोर्स भनेको के त? म्यान, मनी, मेटेरियल छ कि छैन हेर्नु पऱ्यो। क्वालिटी र सस्टेनेबिलिटी, हामीले खोजेको जस्तो क्वालिटी कसले प्रोभाइड, राम्रो क्वालिटी कसले प्रोभाइड गर्छ, कसको चाहिँ धेरै सस्टेन हुन्छ, त्यो नै हामीले के गर्छौँ त? टेन्डर इभ्यालुएसन गर्दै गर्दाखेरि यति कुरा चाहिँ याद गर्छौँ। अब त्यति लेखायो। टेन्डर इभ्यालुएसन मेथडमा चाहिँ अब हामीले पर्सेन्टेज अफ वेट हेर्छौँ भनेको कस्तो भन्दाखेरि 60% क्वालिटी, 40% चाहिँ प्राइस हेर्छौँ है। अब मान्छेले हेर्छ, जस्तै मैले टेन्डर खोलेको छु भने मैले पैसा हेर्छु कि क्वालिटी हेर्छु, मेरो हातमा छ नि त। हो, जस्तै 60% क्वालिटी र 40% प्राइस हेरेर चाहिँ त्यो मान्छे असाइन गर्ने हुन्छ। अब जसले थोरै पैसामा काम गरिरहेको त्यसलाई लिने भयो, जसले थोरै पैसा सँगसँगै क्वालिटीमा काम गरिरहेको त्यसलाई लिने भयो, अनि जसले क्वालिटेटिभ इभ्यालुएसन दिइरहेको छ त्यसले त्यसको गर्ने भयो। यही नै कुरा लेखेको कि तल भनेको। यो च्याप्टर 5बाट यति नै हो।